त्यसो भनेर हुँदैन। मेरो छोराको हत्यारालाई जसरी भए पनि मार्नुपर्छ। अब यसरी होला जस्तो छैन। पल्लो गाउँबाट अरू गुन्डाहरू बोलाउनु पर्यो।
जो बोलाए पनि त्यो केटी कमलाको साथमा भएपछि कसैको बाबु केही लाग्दैन।
ओ
कि त त्यो रामेलाई जालमा पारेर मार्नुपर्छ।
ओ
अब हामीसँग जम्मा 8 दिन मात्रै समय बाँकी छ।
ओ 8 दिन बाँकी छ।
जसरी भए पनि दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिला राम मर्नु पर्यो।
अब लडाइँले अर्कै रूप लिइसकेको छ रूपा। अबको 8 दिनमा तेरो बोसको 6 महिनाको कर्म छ।
हो
त्यो दिनसम्ममा हामीले सम्पूर्ण प्रमाणहरू जम्मा गरिसक्नुपर्छ।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर। दर्शकवृन्दहरू होइन, आज चाहिँ म बुहारी भाग 208लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु होइन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू होइन। यो सिरियल चाहिँ हरेक हप्ताको सोमबार चाहिँ OSR YouTube च्यानलमा आउने गर्दछ होइन। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नुहोला होइन। हजुरहरूले हेर्नुभएको छैन भने हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन, ओरिजिनल एपिसोड होइन। अनि यो सिरियल चाहिँ एकदमै रमाइलो छ है दर्शकवृन्दहरू, एकदमै रमाइलो छ होइन, एकदमै रमाइलो हुनेवाला छ होइन। योभन्दा अघिल्लो भाग 207मा झन् एकदमै रमाइलो थियो होइन। पुरा त्यहाँनिर चाहिँ अब कमला म्यामलाई चाहिँ अब पुरा त्यहाँनिर मार्नको लागि चाहिँ पुरा त्यहाँनिर दुर्गा आमाको आमा छोरीले चाहिँ पुरा गुन्डाहरू खटाउनु भएको थियो होइन, तर असफल हुनुभएको छ होइन। अब दर्शकवृन्दहरू अब यो भागमा झन् खतरा हुनेवाला छ है त दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नुहोला होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हुन्छ, सुरु गरौँ है त आजको नयाँ एपिसोड 1 2 3 को स्टार्ट। बुहारी रामचन्द्र बोहरा, निर्माण निर्देशन कथा निर्देशन रामचन्द्र बोहरा। वाउ, बुहारी भाग 208।
खासमा कुरा के हो? मैले त केही बुझ्न सकेकी छैन। जङ्गलमा घाँस काट्न जाँदा मलाई कसले मार्न खोज्यो? किन मार्न खोजिरहेका छन्? मलाई मार्न खोज्दा आएर मलाई बचाउने त्यो मुकुन्डो लगाएको केटी को हो? किन मलाई उसले बचाई? राम, मलाई त लाग्छ तपाईँले केही न केही कुरा लुकाउँदै हुनुहुन्छ। मलाई त्यो जङ्गलमा तपाईँले नै बचाउन पठाउनु भएको त होइन?
तिमी त्यतातिर सोच्दै नसोच कमला। यहाँ जे भइरहेको छ राम्रैको लागि भइरहेको छ।
हो
तिमीले त्यतातिर सोचेर केही फाइदा छैन। तिमी मात्र बुबाको ख्याल गर्नु र केही समय तिनैजना एक्लै दुक्लै कतै नहिँड्नु। परिआएको ठाउँमा म जसरी भए पनि बचाउँला।
मलाई मार्न लगाउने मुना र दुर्गा आमा होलान् होइन त? मैले उनीहरूको के बिगारेकी छु र मलाई मार्न खोज्दैछन्? मैले आजसम्म कसैको कुभलो सोचेकी छैन।
फलेकै रूखमा सबैले ढुङ्गा हान्ने हुन् कमला। केही समय तिमी सम्हालिएर बस्नु। केही समयपछि सबै समस्याको समाधान हुन्छ। तत्काल त्यो घर फिर्ता ल्याउनु पर्छ र मुनालाई जति सक्दो छिटो हाम्रो जिन्दगीबाट पन्छाउनु पर्छ। मैले लाले दाईसँग कुरा गरेर त्यो जग्गा किन्ने मान्छे खोज्नु भनेको छु। अबको केही दिनमा त्यो जग्गा बेच्नुपर्छ र दुर्गा आमाको पैसा फिर्ता गर्नुपर्छ। त्यसपछि सधैँको लागि त्यो घर हाम्रो हुन्छ।
राम, मलाई त कता कता मनमा डर लागेको छ। केही हुने पो हो कि भनेर चिन्ता लागेको छ। राति निन्द्रा समेत लाग्दैन। यसरी कति दिन चल्छ? यत्रो समय भइसक्यो, अब त ज्यान जाला भन्ने डर हुन थालिसक्यो।
तिम्रो साथमा राम छ। राम कमलाको साथमा भएपछि कमला डराउनु पर्दैन। जे गर्नुपर्छ म आफै गरौँला, तिमी ढुक्क भएर बस्नु। अब हाम्रो पनि खुसीका दिन आउँदैछन्। तत्काल हामी त्यो घरमा बस्दैछौँ।
सक्नुहुन्छ भने दुर्गा आमा र मुनासँग झगडा नगर्नुहोस् राम, यो राम्रो होइन। तपाईँ मौन बस्नुहोस्, यसैमा हामीलाई फाइदा छ। आफन्तसँग लडाइँ गरेर के नै जितिन्छ र?
अब दुर्गा आमा र मुना हाम्रा आफन्त होइनन् कमला, शत्रु बनेर निस्किसके। हाम्रो परिवारलाई मार्नलाई अनेक कोसिस गरिरहेका छन्। यो झगडा मैले निकालेको होइन, दुर्गा आमा खुद आफैले निकालेकी हुन्। तिमी चिन्ता नगर, अबको केही दिनमा दुर्गा आमासँगको विवाद टुङ्गो लाग्छ। दुर्गा आमा र मुनाले म माथि लगाएको आरोप आरोपमै सीमित हुन्छ। अबको केही दिनमा त्यो घरमा राम र कमला खुसीका साथ बस्नेछ। तिमीले यताको केही चिन्ता मान्नु पर्दैन। तिमी अहिले जाऊ, कसैले देख्यो भने समस्या पर्छ फेरि। जाऊ।
हो दर्शकवृन्दहरू होइन, यो सिरियल चाहिँ एकदमै रमाइलो छ क्या यहाँनिर चाहिँ होइन, एकदमै रमाइलो छ होइन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नु होला दर्शकवृन्दहरू। हजुरहरू चाहिँ यहाँनिर हाम्रो च्यानलमा चाहिँ अहिले नयाँ हुनुहुन्छ भने होइन, हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ होइन यो बुहारी भाग 208 चाहिँ झन् एकदमै रमाइलो हुनेवाला छ दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ क्या झन् होइन। अन्तिमसम्म हेर्नु होला है दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला होइन। हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुँदै जान्छ है त दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस्। हो राम सर, हो हो मुना म्याम, हो दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ हेर्दै गर्नुहोस् है त। यहाँनिर दुर्गा आमा अनि यहाँनिर मुना म्याम अनि त्यहाँनिर अरू दुई चारजना त्यहाँनिर चाहिँ मान्छेहरू हुनुहुन्छ होइन। यहाँनिर एकदमसँगले चाहिँ अब पुरा वरिपरि एकदम सोच्दै हुनुहुन्छ यो के हो होइन, यो कसले यस्तो गर्यो होइन। अब हामीले त्यस्तो त्यहाँ कमलालाई मार्नु पठाएको थियौँ होइन, हामीले यस्तो कमलालाई मार्न जाँदाखेरि अब त्यहाँनिर एउटा केटीले यसरी रोक्यो, यो को हो के हो भनेर छानबिन गर्दै हुनुहुन्छ जस्तो छ होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू होइन, हेर्दै गर्नुहोस् यहाँनिर।
अब राम, कमला र रामेको सन्तानलाई मार्न सकिँदैन।
हो
कमलाको पछाडि निकै दह्रो मान्छे उभिएको छ। त्यो मान्छे साथमा भएसम्म हामीले कमलाको केही बिगार्न सक्दैनौँ।
महिला भए पनि निकै कडा रहेछ। एकपल्ट हानेपछि सिधै कोमामा पुगिँदो रहेछ। अब कोसिस नगर्दा राम्रो।
हो
त्यसो भनेर हुँदैन। मेरो छोराको हत्यारालाई जसरी भए पनि मार्नुपर्छ। अब यसरी होला जस्तो छैन। पल्लो गाउँबाट अरू गुन्डाहरू बोलाउनु पर्यो।
जो बोलाए पनि त्यो केटी कमलाको साथमा भएपछि कसैको बाबु केही लाग्दैन।
ओ
हामी योजना बनाउँछौँ, त्यो योजना उसले प्रयोग गर्छ अनि कसरी सकिन्छ जित्न?
कतै हाम्रो योजना रामले थाहा पाएर हामीलाई नै फसाइरहेको त छैन? मलाई त त्यो रामेमाथि शङ्का लाग्न थाल्यो। जो पायो उसले यस्तो दह्रो काम गर्नै सक्दैन। बल र बुद्धि दुवै प्रयोग गरेको छ।
बिकीले ठिक भन्यो।
हो
पक्कै पनि रामेले हाम्रा हरेक योजना थाहा पाएको हुनुपर्छ, नत्र त्यो कमला घाँस काट्न गएको ठाउँमा मर्ने भन्ने कुरा त्यो केटीले कसरी थाहा पाउँछ?
ओ चाहिँ एक एक कुरा औँल्याउँदै हुनुहुन्छ यहाँ गुरु, यहाँनिर दुर्गा आमाले होइन।
तिमीहरू आउँदैछौ भन्ने कुरा तिनीहरूलाई पहिल्यै थाहा भएर पूर्व योजना बनाएर बसेको हुनुपर्छ।
अह, त्यस्तो होइन, रामबाट यो काम भएको छैन। यदि रामले थाहा पाएको भए अहिलेसम्म यो आँगन रणभूमि बनाइसक्थ्यो। रामले पछाडिबाट हमला गर्दैन, पक्का पनि तेस्रो व्यक्ति हुनुपर्छ।
अब अर्जुनको 6 महिनाको कर्म आउन 8 दिन मात्र बाँकी छ। कसरी हामीले रामको परिवारलाई ठेगान लाउने होला त?
अब हामीले पनि चाल रच्नुपर्छ। रिसले मात्र काम बन्दैन। सबैभन्दा पहिला कमला र रामको परिवारको पछाडि पहाड बनेर उभिएकी त्यो केटी को हो पत्ता लगाएर त्यसलाई ठेगान लगाउनुपर्छ। अनि मात्र हामीले फेरि रामको परिवारमाथि हात हाल्नुपर्छ, नत्र हामीले रामको परिवारको केही बिगार्न सक्दैनौँ।
हो
तैँले ठिक भनिस्। अब हामीले शान्त भए जस्तो गरेर पहिला त्यो केटी को हो पत्ता लगाउनुपर्छ, अनि मात्र त्यो रामेको परिवारमाथि हमला गर्नुपर्छ।
हो दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ अब
कि त त्यो रामेलाई जालमा पारेर मार्नुपर्छ।
हो
अब हामीसँग जम्मा 8 दिन मात्रै समय बाँकी छ।
हो 8 दिन बाँकी छ।
जसरी भए पनि दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिला राम मर्नु पर्यो।
हो
दाईको 6 महिनाको कर्म हुनुभन्दा पहिले म जसरी भए पनि रामे र रामेको परिवारलाई मारेरै छोड्छु।
हो
त्यो कमलाको लागि आफ्नो ज्यानै दिएर हामीसँग लड्ने केटी चाहिँ को होली?
हो दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन, अब त्यो त्यहाँनिर चाहिँ अब त्यो एकजना केटी अनि त्यहाँनिर अब राम सर चाहिँ यहाँनिर चाहिँ होइन अब एकदमसँग चाहिँ अब कुराकानी गर्न लाग्नु भएको जस्तो छ। यसो हेर्दाखेरि चाहिँ होइन अब उहाँ चाहिँ को हुनुहुन्छ त, को हुनुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब छानबिन हुन्छ होइन, अब हेर्दै गर्नुहोस् दर्शकवृन्दहरू होइन, कतै रूपा म्याम त हुनुहुन्न उहाँनिर जो काठमाडौँमा जो होइन अब सँगै भेट भएको थियो त्यो बेलामा होइन, वीरे र रूपाको जोडी भएर। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू को हुनुहुन्छ त यहाँनिर होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो हुनेवाला छ है त, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। हो मुकुन्डो लगाउनु भएको छ होइन, कपाल पनि खतरा स्टाइलको। हो
अब तैँले मखुन्डो खोल्ने बेला आएको छ। अब लडाइँ अर्को चरणमा प्रवेश गरिसक्यो। रामको परिवारलाई मार्न खोज्नेहरू सबै थाकिसके। अब तैँले सबै सामु आफ्नो अनुहार देखाइदे।
हो है गुरु, रूपा म्याम हुनुहुँदो रहेछ होइन। हो अब चाहिँ खेलमा मजा आउँछ है दर्शकवृन्दहरू होइन, अब चाहिँ केही होला जस्तो छ होइन, अन्तिमसम्म हेर्नु होला है त। हो
म वीरे होइन,
ओ
राम हो राम। म यहाँ चोरी भएको पैसा खोजी गर्न आफ्नो हुलिया परिवर्तन गरेर आएको।
राम
गरिरहेछस्।
हो मजाक।
म तेरो कुरा पत्याउँदिनँ। छिटो हात खोल, जान हतार भइसक्यो।
भनेपछि तँलाई विश्वास लागेन? अझै पनि तँलाई मजाक लाग्यो?
हो।
अब त विश्वास लाग्यो होला नि, कि अझै पनि विश्वास लागेको छैन?
तैँले मलाई धोका दिइस्। किन माया जालमा फसाइस्? किन मेरो भावनामाथि खेलबाड गरिस्? तँ धोकेबाज हो, धोकेबाज।
हो।
हेर रूपा, मेरो कुरा ध्यान दिएर सुन। म पनि एक सामान्य परिवारको मान्छे। मेरी श्रीमतीलाई ब्लड क्यान्सर भएर उपचार गर्नको लागि अस्पताल लिएर आएको थिएँ। अहिले मेरी श्रीमतीलाई उपचार गर्नको लागि अस्पतालमा भर्ना गरेर राखेको छु।
हो।
गाउँबाट उपचार गर्न ल्याएको पैसा बसपार्कमा झर्नसाथ चोरी भयो। मेरा दुईवटा श्रीमती छन्।
हो दर्शकवृन्दहरू होइन, यहाँ चाहिँ अब एकदमै राम सरले चाहिँ खुलाएर भन्नुभएको चाहिँ यहाँनिर कुराहरू यहाँनिर फेरि हुँदैछन् होइन। अब रूपा म्याम र अब वीरेश सरको चाहिँ होइन एकदमै कुराहरू भइरहेका छन् होइन दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला है त। अनि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। म चाहिँ यस्तै यस्तै रियाक्सन भिडियोहरू चाहिँ म यो च्यानलमा ल्याउँदै गर्नेछु होइन। एकदमै रमाइलो छ दर्शकवृन्दहरू है त, अन्तिमसम्म हेर्दै गर्नु होला है दर्शकवृन्दहरू यहाँनिर होइन।
तिमीले मेरो सबै कुरा त सुनिहाल्यौ।
पैसा 1 लाख रुपियाँको गड्डी हालिदिनु भएको छ होइन, एकदमै रमाइलो छ है।
यो 1 लाख पैसाले रूपाको जिन्दगी परिवर्तन हुनेछ भन्ने आशा लिएको छु। यदि भविष्यमा रूपा र राम बीचमा भेट भएछ भने रूपालाई यो रूपमा होइन, रामले सोचेको रूपमा देख्न पाउनेछ। तिम्रो भविष्य उज्जवल बनोस्।
हो दर्शकवृन्दहरू होइन, यहाँ चाहिँ अब राम सर चाहिँ अब यहाँबाट चाहिँ हिँडिसक्नु भएको सिनहरू देखाइरहनु भएको छ होइन। अब हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला होइन। यहाँनिर सम्झिरहनु भएको छ पहिलेका कुराहरू। अब
वीरेले रूपालाई कुनै दिन आफूले चाहेको रूपमा देख्न पाऊ भनेर 1 लाख पैसा हातमा दिएर आएको थियो।
हो
त्यो 1 लाख पैसाले रूपाले आफ्नो जिन्दगी पुरै परिवर्तन गरे। वीरे, कस्तो लाग्यो रूपाको नयाँ रूप?
राम्रो लाग्यो। मैले एक वचन फोन गरेर बोलाउन साथ वचन नकाटिकन आइस है।
आउनु परेन त, त छस् नै त्यस्तै। मैले पनि तैँले लागेको गुण कहाँ बिर्सिन सकेको छु र? त त मेरो जिन्दगीमा भगवान बनेर आइस। म सडकमा बस्ने केटीलाई सही मार्गदर्शन देखाइस्। तैँले सिकाएको हरेक पाठलाई मैले मेरो जिन्दगीमा लागू गरेको छु। अहिले महिनाको 40,000 तलब खान्छु। यो सब तेरो then हो यार।
हो
आफ्नो भगवानलाई अप्ठ्यारो पर्दा साथ नदिनु त।
तेरो यो गुण म जिन्दगीमा कहिल्यै पनि भुल्दिनँ रूपा। सहरदेखि आएर तैँले मेरो परिवारलाई बचाएकी छस्।
तैँले पनि त मलाई बचाएको थिइस्। त्यतिखेर गाडीले हान्दा त मेरो साथमा नभएको भए यतिखेर म स्वर्गमा पुगिसक्थेँ होला। अब चिन्ता नगर, म तेरो साथमा छु। तँलाई यो लफडाबाट बचाएर मात्र म फर्किन्छु। तेरो परिवारको सम्पूर्ण जिम्मा मेरो भयो। म कमलाको हरेक छिन आसपास बस्नेछु।
अब लडाइँले अर्कै रूप लिइसकेको छ रूपा। अबको 8 दिनमा तेरो बोसको 6 महिनाको कर्म छ।
हो
त्यो दिनसम्ममा हामीले सम्पूर्ण प्रमाणहरू जम्मा गरिसक्नुपर्छ, नत्र ठुलो दुर्घटना घट्न सक्छ। अब मेरो एक मात्र आधार भनेको तँ छेस्। म तेरो भरोसामा छु।
तँ चिन्ता नगर, मात्र 8 दिन मुनालाई भुलाउने काम गर। तेरो परिवार र सम्पूर्ण प्रमाणको जिम्मा मेरो भयो। बाँकी काम मलाई छोड्दे।
हो हो
तँलाई यो लफडाबाट जसरी भए पनि मुक्त गराएर जान्छु।
हो
अब म तेरै भरमा छु। ल रूपा, अहिले म जान्छु। तँ मैले भनेको ठाउँमा बस्नु र मैले बोलाएपछि आउनु। तँ आफ्नो तयारीमा लाग, म मेरो तयारीमा लाग्छु। यो लडाइँ वीरे र रूपाको हो, जसरी भए पनि जित्नुपर्छ।
हो हो। दर्शकवृन्दहरू यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर यो लडाइँ वीरे र रूपाको हो। यो लडाइँ जसरी भए पनि जित्नुपर्छ होइन। अब मैले भनेको ठाउँमा गएर बस भनेर चाहिँ यहाँनिर राम सरले भन्नुभएको छ। यहाँनिर हुन्छ भनेर चाहिँ अब मुना के अरे यहाँनिर रूपा म्याम अब जान लाग्नु भएको छ दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ कि यो सिरियल चाहिँ एकदमै रमाइलो छ होइन। हजुरहरू चाहिँ कसलाई मनपर्छ बुहारी भाग होइन, कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन। अनि मैले रियाक्सन गर्दाखेरि के कस्तो भइरहेछ, कहाँ कहाँ कति घटी कमी भइरहेको होला होइन, म क्षमा माग्न चाहन्छु त्यसमा चाहिँ होइन। हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै जानु होला होइन, के घटी कमी भइरहेको छ होइन। दर्शकवृन्दहरू हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू होइन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ। अब यहाँनिर चाहिँ अब के के हुन्छ त होइन, अब 8 दिनसम्ममा चाहिँ होइन अब के के हुन्छ त यहाँनिर दर्शकवृन्दहरू होइन। या रामको जित हुन्छ या दुर्गा आमाको जित हुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ, एकदमै रमाइलो छ होइन, एकदमै रमाइलो छ। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू होइन, हेर्दै गर्नुहोस्। हो
KFC International Burger Fest.
हो burger fest
Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप लाभ चन्दन पूजा अगरबत्ती।
हो हो
आमा, अब सिधै रामलाई मारिदिने हो।
हो
मैले धेरै सोचे, राम जीवित हुन्जेल त्यसका घरका कसैलाई केही हुन दिँदैन।
हो
त्यसैले अबको शिकार नै रामै हो।
के भन्छ यो? त्यसलाई मार्न त्यति सजिलो छैन। सजिलो मात्र होइन, सम्भवै छैन। त्यो रामे चान्चुने मान्छे होइन।
हो
त्यसलाई त यो पुरै सात गाउँका गुन्डा लाए पनि मार्न सकिन्न।
सही कुरो भन्नुभयो अहिले चाहिँ है।
बिकीको बाउले त मार्न नसकेको हामीले सक्छौँ त।
हो
तब त्यसलाई मार्न सकिन्छ जब त्यसको शक्ति मारिन्छ। त्यो रामेको शक्ति भनेको कमला र त्यसको बाउ हो। यी दुईजनालाई नमारिकन रामेलाई छुनु गलत हुन्छ।
केही गलत हुँदैन आमा। यो बेला रामलाई मार्न सक्ने भनेको एकजना मात्र मान्छे छ, त्यो म हुँ।
हो हो मुना म्यामले चाहिँ मार्न सक्नुहुन्छ अरे होइन, कस्तो कुरो होइन, हेर्दै गर्नुहोस् है त यहाँनिर।
म बाहेक अरू कसैले केही गर्न सक्दैन। यति बेला राम मेरो मायामा पागल भएको छ।
हो
अहिले घरमा राम र म मात्र छौँ। यही मौका छोपेर रामलाई मैले मार्न सक्छु।
यो कल्पना मात्रै हो मुना, तिमीले त्यसलाई त्यति सजिलै मार्न सक्दैनौ। नचाहिने आँट नगर। तिमीले तलमाथि भयो भने के हुन्छ?
केही हुँदैन, मुटु चाहिन्छ यस्तो काम गर्नलाई। तिम्रो जस्तो सानो मुटु भएकी मान्छे होइन यो मुना।
एकदमै रमाइलो छ है।
दुर्गा आमाकी छोरी हुँ।
डराउनेवाला छुइनँ। आज म मेरै हातबाट रामलाई राति सुतेकै ठाउँमा मार्छु।
यसरी धेरै रिसाउनु पनि हुँदैन छोरी।
ओ
धेरै रिसाउनु भनेको आफ्नै लागि हानिकारक हो। रामेलाई मार्न त्यति सजिलो छैन र यति छिटै आवेगमा पनि नआइहाल, सोचेर निर्णय गर्नुपर्छ।
सही कुरो, सही कुरो, सही कुरो।
केही सोच्नु पर्दैन आमा, रामेलाई मैले एकोहोरो बनाइसकेकी छु।
हो।
रामले मलाई माया गर्नु नै त्यसको कमजोरी हो।
हो।
अब तपाईँकी छोरीले त्यसको कमजोरी माथि खेलेर मेरो दाइको हत्यारालाई सजाइदिन्छे।
हो।
आज राति सुतेकै ठाउँमा मार हान्ने खुकुरीले छक्काएर त्यसको शरीर 120 टुक्रा बनाइदिन्छु। भोलि बिहान तपाईँको कानले शुभ समाचार सुन्न पाउनेछ आमा।
हो।
तपाईँ ढुक्क हुनुहोस्, यहाँ जति नै कुकुरलाई खुवाएर पाले पनि केही काम छैन। अब म आफ्नो दुश्मनलाई आफ्नै हातले मार्छु। भोलि बिहानको सूर्य उदयसँगै तपाईँकी छोरीले शुभ समाचार लिएर आउनेछ।
दर्शकवृन्दहरू यहाँनिर होइन अब मुना म्यामले चाहिँ के भनेर हिँड्नुभयो त होइन दर्शकवृन्दहरू, हजुरहरूले हेरिहाल्नुभयो होइन, के यो सम्भव छ त होइन दर्शकवृन्दहरू? हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दै गर्नु होला है त दर्शकवृन्दहरू होइन। अब यहाँ भनेर जानु हिँडिसक्नु भएको छैन। अब भोलि बिहानै सूर्य उदाउनुभन्दा अगाडि नै अब तपाईँको छोरीले चाहिँ शुभ समाचार लिएर आउनेछ भनेर चाहिँ भन्नुभएको छ दर्शकवृन्दहरू होइन। के अब मुना म्यामले चाहिँ यो के अब राम सरलाई हान्नुहुन्छ त, अब के हो त दर्शकवृन्दहरू होइन? हेर्दै गर्नुहोस् है त, यहाँनिर अन्तिमसम्म हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो हुनेवाला छ। अब झन् एकदमै रमाइलो हुनेवाला छ है त दर्शकवृन्दहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ है त, अन्तिमसम्म हेर्नु होला। ओ हो ओ my God, एकदम लामो खुकुरी हेर्नुहोस् त दर्शकवृन्दहरू, आमामामामामामा।
मुना, साँझको बेलामा खुकुरी उद्याउन लागेकी छौ त, किन? कसैले खसी काट्ने भयो क्या?
हो
ओ बुढो, भोलि हरि काकाले खसी काट्ने रे, तिमी खुकुरी उद्याएर राखिदेऊ है मुना भन्नुभएको थियो। तपाईँ पनि घरमा हुनुहुन्न थियो, त्यसैले म आफैले उद्याउन लागेकी।
हो ल हेर्नुहोस् त दर्शकवृन्दहरू यहाँ।
अघि बाटोमा हरिकाकालाई भेटेको थिएँ, मसँग त खसी काट्ने कुरै गर्नु भएन त। खसी काट्ने भएदेखि मलाई पनि जानकारी गराउनु पर्ने हो, केही नभनी जानुभयो।
कहाँ तपाईँसँग कुरा गर्नुहुन्थ्यो त बुढो? मैले कुरा गरिसकेकी थिएँ, 1 किलो मासु पनि भनेकी छु। रामसँग भेट भयो भने यो कुरा नभन्नुहोस् है भनेकी थिएँ, सायद त्यसैले नभन्नु भएको होला क्या बुढो।
ए ल ठिक छ, तिमीले मासु त भन्यौ नि, मलाई पनि मासु खान मन लागेको थियो।
भने बुढो भने, तपाईँ ढुक्क हुनुहोस्, मैले 1 किलो मासु भनेकी छु। भोलि बिहान हरिकाका खुकुरी लिन आउँछु भन्नुभएको छ।
हो
अनि छ नि बुढो, आज त तपाईँ रमेश दाइकोमा सुत्न जानुहुन्न नि? आज चाहिँ नजानुहोस् है, मलाई एक्लै बस्न डर लाग्छ।
म आज कहीँ पनि जाँदिनँ, घरमै सुत्छु। कहाँ सधैँ अर्का घरमा सुत्न जानु। अनि भात पकायौ त?
हो
छैन बुढो, अब पकाउने।
खुकुरी उद्याइसकेर पकाउनु पर्ला।
ए ल ल ठिक छ, मिठो बनाएर पकाऊ है, दुईजना बसेर खानुपर्छ।
जति मिठो खानु छ खा रामे, आजको खुवाइ नै तेरो अन्तिम खुवाइ हुनेछ। भोलिबाट तैँले यो संसार देख्न पाउँदैनस्। आज राति नै यो खुकुरीले तेरो गर्दन काट्छु।
हो, यहाँनिर चाहिँ घरमा चाहिँ होइन एकदमै यहाँनिर चाहिँ कमला म्यामले चाहिँ दह्रो खाना खुवाइदिइरहनु भएको छ होइन।
बुवा, मैले एउटा निर्णय गरेकी थिएँ, बुवालाई नसोधी काम गर्न मनले मानेन।
एकदमै
के निर्णय गर्यौ र बुहारी? तिमीले गरेको निर्णय पक्कै पनि राम्रो कामकै लागि होला। राम्रो काम गर्नलाई मलाई सोध्नै पर्दैन नि।
घरको मूल मान्छेलाई नसोधी मनले मानेन। राम विदेशमा हुँदा किनेको त्यो जग्गा बेचेर घर बनाउने निर्णय गरे।
त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा थियो त, कसरी बेच्न मिल्छ र?
त्यही त, त्यही पनि त्यो जग्गा अहिले बेच्न मिल्दैन। त्यो जग्गाबाट अलिअलि भाग हामीलाई पनि आउनुपर्छ। भाइको कमाइ हामीले पनि पाउनुपर्छ।
घर बनाएपछि तपाईँहरू पनि बस्ने त हो नि दिदी। तपाईँहरूलाई मात्र होइन, त्यो घर सबैलाई हुन्छ। त्यो जग्गा मेरो नाममा छ, म त बेच्दिने हो।
बेच्दा हुन्छ भाउजू, यो बिजोकमा बस्नुभन्दा घर बनाएर बस्नुपर्छ। यो चिसोमा ठुलो बुवालाई गाह्रो भइसक्यो, तत्काल बेचेर घर बनाउनु पर्छ।
हो
त्यो मुनाको अगाडि त्यसको भन्दा ठुलो घर बनाएर बस्नुपर्छ।
अहिले नै नबेचेको भए हुन्थ्यो बुहारी।
हो
त्यत्रो आपत पर्दा त नबेचेको जग्गा अहिले नै किन बेच्नु पर्यो? त्यही पनि त्यो जग्गा धितोमा राखेको छ, निखन्नलाई 4 लाख रुपियाँ तिर्नुपर्छ। कसरी तिर्छौ?
मैले धितो राखेको ठाउँमा तिरेर लाल पूर्जा ल्याएर बेच्नको लागि दिइसके बुवा। अब 2-4 दिनमा बिक्री हुन्छ।
अनि रामदाईलाई सोध्नुभयो त भाउजू? रामदाईले मान्नुहुन्न होला।
सोधेको छैन नानी, त्यही पनि त्यो जग्गा मेरो नाममा छ, किन सोध्न पर्यो र? हामीलाई पनि त बास चाहिन्छ, उनीहरू मात्र घरमा बसेर हुन्छ? बुवालाई यो छाप्रोमा बस्न गाह्रो भएको छ। अब म कसैलाई नसोधी बेचेर घर बनाउँछु। मैले निर्णय गरिसकेकी छु, कसैले रोकेर रोकिन्न।
हो, सही कुरो हो। दर्शकवृन्दहरू, हजुरहरूलाई यो बुहारी भाग 208 चाहिँ हजुरहरूलाई यहाँसम्म चाहिँ के कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला होइन। मलाई चाहिँ एकदमै धेरै राम्रो अनि रमाइलो लाग्यो होइन। अब यो खेलमा चाहिँ एकदमै रमाइलो छ कि होइन, पुरा अब पहिलेको टोली होइन, पुरा वीरे र रूपाको टोलीमा चाहिँ एकदमै यो खेल चाहिँ एकदमै खतरा हुनेवाला छ होइन। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू होइन। हजुरहरूले त यहाँसम्म हेरिहाल्नु भयो होइन, अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त होइन। अब यहाँभन्दा पछिल्लो भाग चाहिँ धेरै छैन, थोरै 8-10 मिनटको छ होइन, त्यो चाहिँ म अर्को दिन अपलोड गर्नेछु होइन, रियाक्सन गरेर। हजुरहरूले त्यो पनि एकदमै मन पराइदिनु होला दर्शकवृन्दहरू होइन। यो चाहिँ एकदमै मलाई एकदमै रमाइलो लाग्यो क्या यहाँसम्म चाहिँ होइन, एकदमै खतरा लाग्यो सुरुदेखि नै यहाँसम्म हेर्दाखेरि चाहिँ होइन। हजुरहरूलाई के कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला। अनि हजुरहरू चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो सिरियल होइन, हजुरहरूले कमेन्ट बक्समा चाहिँ हजुरहरूले त्यो ठाउँको नाम अनि जिल्लाको नाम चाहिँ हजुरहरूले लेख्नुहोला होइन। दर्शकवृन्दहरू, एकदमै रमाइलो थियो होइन। अब सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ अब पुरा त्यहाँनिर दुर्गा आमा र मुना म्यामले चाहिँ त्यहाँनिर अब रमेश राम सरको परिवारलाई चाहिँ पुरा मार्नको लागि चाहिँ होइन पुरा मान्छेहरू खटाउनु भएको छ, 4-5वटा गुन्डाहरू होइन। अनि अब योभन्दा अघिल्लो भागमा पनि पुरा मुना म्याम चाहिँ होइन, पुरा के अरे यहाँ कमला म्याम चाहिँ घाँस काट्न जानुभएको थियो होइन। त्यहाँनिर पुरा 4-5वटा गुन्डा चाहिँ मुना म्यामको आमा छोरीले लगाएर झनै मारेको थिएन होइन।
त्यहाँनिर एकजना केटी चाहिँ बनेर आउनु भएको थियो होइन। त्यो केटी चाहिँ अब रूपा रहेछ होइन। रूपा म्यामले चाहिँ पुरा सबैलाई सखाप गरिदिनु भएको थियो क्या दर्शकवृन्दहरू। अनि त्यसमा चाहिँ पुरा मुना म्याम चाहिँ हेरेको हेरेकै पर्नु भएको थियो होइन। अब मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो यो सिरियल हो होइन। अनि त्यसपछि यो भागमा पनि एकदमै राम्रो लाग्यो, त्यही विषयमा कुराकानी भएको थियो होइन। कतै यो रामको त खेल होइन भनेर चाहिँ दुर्गा आमाले भन्दै हुनुहुन्थ्यो। होइन होइन, यो रामको खेल हुनै सक्दैन होइन, राम त पुरा मेरो मायामा चाहिँ एकदमै एकोहोरो भएको छ भनेर चाहिँ मुना म्यामले भन्दै हुनुहुन्थ्यो होइन दर्शकवृन्दहरू। त्यस्तै कुरा भइरहेको थियो। अनि त्यहाँनिर कुरा हुँदा हुँदा होइन मुना म्यामले चाहिँ भन्नुभएको थियो अब कसैले गर्नु सक्दैन, अब म चाहिँ रामलाई चाहिँ म मार्छु, एक्लै मार्छु होइन, भोलि बिहानै चाहिँ सुसमाचार चाहिँ हजुरले सुन्न पाउनुहुन्छ होइन, म लिएर आउँछु घाम झुल्किने बित्तिकै भनेर चाहिँ निक्लिनु भएको थियो होइन। निक्लिँदै निक्लिँदै यतातिर आउँदाखेरि चाहिँ अब पुरा त्यो अनि चाहिँ पुरा त्यहाँनिर मुना म्यामले चाहिँ खुकुरी उद्याउँदै गर्नुभएको थियो बेलुकाको समय होइन। अनि उतातिर चाहिँ अब राम सर चाहिँ टुप्लुक्कै आउनुभयो होइन। राम सरलाई चाहिँ थाहा भइहाल्यो होइन। अब यस्तो चाहिँ एकदमै मलाई चाहिँ रमाइलो लाग्यो होइन। अब यसको थोरै भाग पछाडिको चाहिँ होइन, अब त्यहाँनिर चाहिँ रात परिसकेको थियो होइन। त्यो बेलाको चाहिँ सिन चाहिँ छोटो बाँकी छ होइन, त्यो चाहिँ म अर्को भागमा अब 2 दिनपछि चाहिँ लिएर आउनेछु होइन। हजुरहरूले त्यो सिरियल चाहिँ एकदम हेरेर मन पराइदिनु होला होइन। यो पनि एकदमै धेरै मन पराइदिनु होला होइन। हजुरहरूले यहाँसम्म त एकदमै धेरै मन पराएर होइन, माया गरिदिनु भएर होइन, मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ होइन। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्दहरू होइन। अझै यसरी नै मलाई चाहिँ साथ अनि सपोर्ट दिँदै गर्नुहोला होइन। हुन्छ दर्शकवृन्दहरू, अर्को भागमा भेटौँला होइन। अनि हजुरहरूले अहिलेसम्ममा पनि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू। हुन्छ, अहिलेको लागि चाहिँ ओके, बाई बाई।